नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा नेपालको पर्यटन उद्योग, पर्यटन उद्योगमा पनि होटल व्यवसाय र पछिल्लो समय मध्यपूर्वमा जुन खालको तनाव सिर्जना भएको छ, यसले नेपालको पर्यटन क्षेत्रमा पारेको प्रभाव र त्यहीँ रहेका नेपाली श्रमिकहरूको सुरक्षाको विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि भर्खरै सञ्चालनमा आएको बेस्ट वेस्टर्न प्लस गोदावरी रिसोर्टका सञ्चालक एवं वैदेशिक रोजगार व्यवसायी महासङ्घका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो वेस्टर्न प्लस गोदावरी रिसोर्ट चाहिँ तपाईँहरूले गोदावरीमै चाहिँ किन सञ्चालनमा ल्याउनु भयो?
हजुर
जस्तो त्यस्ता खालका ठुला होटेलहरू चाहिँ कि नगरकोटतिर कि चाहिँ तपाईँको चाहिँ चितवन, पोखरा, भैरवा कि त काठमाडौँको मध्य भागमा हुन्थ्यो, तपाईँहरू गोदावरीमा चाहिँ किन जानुभयो?
हामीले यो होटल जुन अहिले हामीले गोदावरी फरेस्ट होटल हामीले निर्माण गऱ्यौँ र अहिले पछिल्लो पटक यसको व्यवस्थापनको पाटो चाहिँ अमेरिकाको ब्रान्ड बेस्ट वेस्टर्न प्लसलाई हामीले जिम्मा दिएका छौँ। वास्तवमा गोदावरी एउटा काठमाडौँ उपत्यकाको लागि पुरानो डेस्टिनेसन हो। तपाईँको नगरकोट, धुलीखेल अथवा अन्य काठमाडौँमा यो टुरिज्म विकास हुनुभन्दा अगाडि नै, यो सयौँ वर्ष अगाडिदेखि नै गोदावरी चाहिँ काठमाडौँको जति पनि मान्छेहरू हुनुहुन्छ घुम्न जाने कहाँ भने गोदावरी भन्ने यो एउटा डेस्टिनेसन थियो त्यो बेलादेखि। र त्यहाँ केही होटलहरू पनि पहिले पनि सञ्चालन थिए। काठमाडौँबाट नजिक पनि, काठमाडौँको सिंहदरबारलाई केन्द्रबिन्दु मान्यो भने 12 किलोमिटर करिब करिब छ। यसले चाहिँ यो चाहिँ एज अ सिटी होटलको रूपमा पनि र अलिकता लिजर टाइपको अलि लग्जरियस एज अ रिजोर्टको रूपमा पनि जङ्गलको छेउमा चाहिँ यसलाई चाहिँ दिने गरी यो 2 in 1 भन्नाले एउटा रिजोर्टको पनि फ्लेभर दिने, प्लस एज अ काठमाडौँबाट नजिकै कर्पोरेट हाउसहरू जति पनि यहाँका मान्छेहरू चाहिँ एज अ ट्रेनिङ गर्ने, ट्रेनिङ अथवा तपाईँको जुनै किसिमको त्यहाँ चाहिँ कार्यक्रम, इन हाउस कार्यक्रमहरू गर्ने हुन्छ। यो चाहिँ नजिक पनि डेस्टिनेसन भएको हुनाले हामीले चाहिँ यो त्यसलाई मध्यनजर गरेर हामीले त्यहाँ चाहिँ सञ्चालन हामीले गरेका छौँ। र काठमाडौँबाट नर्मल काठमाडौँको लाई चाहिँ हाम्रो टुरिस्ट, लोकल टुरिस्ट डेस्टिनेसनलाई मान्ने हो भने पनि र विदेशबाट आउने गेस्टहरू पनि त्यति लामो डिस्टेन्समा छैन, किनभने एयरपोर्टबाट करिब 12-13 किलोमिटर मात्रै डेस्टिनेसन हो। त्यो चाहिँ हामीले चाहिँ त्यो ट्राफिक चाहिँ नहुने हो भने त्यो आधा घन्टाको डिस्टेन्समा हुन्छ र त्यो चाहिँ सहज पहुँचको हिसाबले प्लस अलिकता चाहिँ यो जङ्गलको छेउमा त्यो इन्भाइरोमेन्ट पनि अलिकता फ्रिली इन्भाइरोमेन्ट प्लस यो नेचरसँग घुलमिल हुने टाइपको भएको हुनाले हामीले त्यो डेस्टिनेसन रोजेका हौँ। र त्यो चाहिँ अहिले हामी अलि अगाडि नै हामीले त्यो निर्माण कार्य जुन बेलामा हामी सुरुवात गरेका थियौँ त्यो बेलामा 2074-75 सालतिर त्यो समयमा चाहिँ नेपालको अर्थतन्त्र पनि त्यही एउटा गतिमा पनि बढेको, त्यो बेला नि एउटा स्टेबल गभर्मेन्ट थियो, झन्डै दुई तिहाईको नजिकको सरकार थियो। त्यो बेलामा पनि अनि निजी क्षेत्रहरू उत्साहित थिए, अर्थतन्त्रको इन्डिकेटरहरू पनि एकदमै माथि गएको अवस्था थियो।
स्वस्थकर।
तपाईँको जिडिपीको ग्रोथ रेट झन्डै 7% चाहिँ हाराहारीमा चाहिँ पुगेको अवस्था थियो र काठमाडौँमा पनि मान्छेको चाहिँ जुन जनघनत्व छ करिब त्यहाँ 40 लाख मान्छे नजिक नजिकको हाराहारीमा यहाँ बस्छन् र त्यसको निमित्त चाहिँ हस्पिटालिटी सेक्टरको लागि चाहिँ गोदावरी पनि एउटा उपयुक्त ठाउँ हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई सर्वे गरेर त्यसलाई मध्यनजर गरेर एउटा चाहिँ हामी अलिकति एउटा ग्रुपमा एउटा ठुलो लगानी गरेर चाहिँ त्यो होटल हामीले सञ्चालन ल्याएका छौँ र अहिले सञ्चालनमा आएको छ।
कतिजनाको समूह हुनुहुन्छ?
होइन, हाम्रो यो हामी 30-31 जनाको समूह छौँ। यो समूहले चाहिँ विशेष गरी चितवनमा पनि 3टा होटलहरू सञ्चालन, 2टा 3टा होटल सञ्चालन ल्याइसकेको अनुभव पनि छ। प्लस समूहमा चाहिँ सञ्चालन गर्ने, त्यसले रोजगारी क्रिएट गर्ने सँगसँगै त्यसलाई चाहिँ चेन विकास,
भनेको यस अगाडिदेखि नै होटल व्यवसायमा लगानी गरिरहेको समूह पनि यसमा छ।
हजुर, त्यो लगानी गर्ने साथीहरू चितवनका विशेष गरी अलि त्यहाँको होटल इन्डस्ट्रीमै काम गरिरहेका साथीहरू पनि हुनुहुन्छ र हामी त्यो ग्रुपमा छौँ र त्यो ग्रुपसँग हामी मिलेर सहकार्य गरेर चाहिँ अहिले गोदावरीमा पनि हामी सञ्चालन ल्याएका छौँ र यसले अहिले जुन पहिलो हाम्रो स्टार्टिङ फेजको जुन अहिलेको अवस्थामा पनि जुन किसिमले अहिले सिनारियो छ, बिजनेसको सिनारियो राम्रै छ।
यो परियोजना बाहिरबाट हेर्दाखेरि त भयङ्कर देखिन्छ। ठ्याक्कै हजुरहरूको लगानी चाहिँ कति हो?
यसको लगानी हामीले डे वानदेखि कन्स्ट्रक्सनकोदेखि लिएर म्यानेजमेन्टदेखि यो सञ्चालन आउनेसम्म सबै कुरा कस्ट हामीले क्यालकुलेसन गर्दा 1 अरब 60 करोडको चाहिँ यो अहिलेसम्म लगानी भएको छ र अझ यसको अर्को फेज वाइज पनि जानुपर्ने छ हाम्रो चाहिँ, किनभने त्यो अरू यसलाई एक्सटेन्ड गरेर अहिले हामी 83 रुम चाहिँ कि भने एज अ गेस्ट बस्न योग्य रुमहरू नै हामी 83 रुम छ। सँगसँगै हामीले यसलाई चाहिँ एज अ 5 स्टार, अहिले चाहिँ 4 स्टार लग्जरियस रिजोर्ट प्लस होटलको एउटा नर्म्समा हामी त्यता अगाडि बढिरहेछौँ भने यसलाई चाहिँ 5 स्टार दिनको निमित्त हामी चाहिँ अरू ल्यान्डहरू पनि लिएका छौँ र प्लस यसलाई फेरि अर्को चाहिँ फेरि लग्जरियस रुमहरू थपेर यसलाई चाहिँ एज अ 5 स्टार होटलमा चाहिँ फेरि छिटो अपरेसन आउने गरी हाम्रो परियोजनाको सेकेन्ड फेजमा छ। अहिलेको हिसाबले चाहिँ हामीले 1 अरब 60 करोड, हजुर, 4 स्टार प्रिमियम, 4 स्टारको एज अ प्रिमियम होटलको रिजोर्टको रूपमा हामीले सञ्चालन ल्याएका छौँ।
भनेको अहिले चाहिँ 4 स्टार लग्जरी भयो। जस्तो यहाँले भन्नुभयो 74-75मा जुन बेलामा होटलको कन्स्ट्रक्सन सुरु गर्नुभएको थियो, त्यो बेला तपाईँहरूले एलोकेट गरेको बजेट र अहिले करिब करिब कम्प्लिट हुँदाखेरिको बजेटको त्यो रेसियो मिल्यो?
हजुर, बजेटको जुन कस्टिङको चाहिँ हिसाबले चाहिँ समय अलिकता बिचमा कोभिड आयो, त्यो कोभिडको कारणले गर्दा हामी धेरै काममा हामी अब अवरुद्ध भयौँ। त्यहाँ बनाउनको निमित्त नै हामीले त्यसको जोग्राफी पनि अलिक त्यसै अलिक क्रिटिकल भएको हुनाले हामीले अलिक टाइम बढिराखेका थियौँ। 5 वर्षको परियोजना टाइम 5 वर्ष राखेका थियौँ भने त्यसलाई चाहिँ अलि यो चाहिँ यो बिचको कोभिड आएको कारणले गर्दा विविध कारणले गर्दा 6 6.5 वर्ष, 6.5 वर्ष जस्तो लाग्यो पूर्ण रूपमा सञ्चालन आउनको निमित्त। त्यस कारणले गर्दाखेरि त्यसको कस्टको डेभिएसन चाहिँ अलिक बढेर चाहिँ 10-15% चाहिँ माथि गयो। तर नर्मली हामी कस्टमै छौँ। एउटा कुरो त कन्स्ट्रक्सनमा पनि हामीले अलि आफै इन्भल्भ भएर चाहिँ अलिक बढी त्यसलाई समय दिएर र त्यो कन्स्ट्रक्सनलाई चाहिँ अलिक त्यो क्वालिटीयुक्त क्वालिटी सहितको काम गर्नको निमित्त चाहिँ हामी आफै नै लागेको हुनाले कस्ट चाहिँ स्वाभाविकले समयको कारणले गर्दा केही कस्टहरू बढ्यो, तर अस्वाभाविक रूपमा कस्टहरू चाहिँ बढेको छैन। हाम्रो परियोजनाको कस्टमै त्यो जुन 10% कस्ट चाहिँ बढी लाग्छ भन्ने हामीले प्रक्षेपण जुन पहिला गरेको थियौँ त्योभन्दा माथि गएको छैन।
यो पछिल्लो समय होटलहरूमा चाहिँ नेपालमै पनि त्यो होटलको चेनवाला ब्रान्ड चाहिँ केही स्थापित ब्रान्डहरू छन्, तर तपाईँहरू चाहिँ अमेरिकन ब्रान्ड नै खोज्न जानुभयो भने त पछिल्लो समय देशमा अमेरिकन ब्रान्डको बढी चर्चा हुन्छ होइन, जेसुकैमा राजनीतिदेखि हरेक कुरामा चाहिँ खालि अमेरिकाको भूमिका, अमेरिकाको कुरा हुन्छ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ यो अमेरिकन ब्रान्ड नै चाहिँ किन रोज्नुभयो?
वास्तवमा नेपालमा अरू त्योभन्दा एकदमै चर्चित ब्रान्डहरू पनि छ। नेपालमा मेरिएट ब्रान्ड छ, हिल्टन थियो, अनफर्चुनेटली यो चाहिँ अहिले यो जेएनजी मुभमेन्टमा चाहिँ यो चाहिँ कोल्याप्स भयो। सँगसँगै अहिले मर्क्युर छ, अरू पनि छन्, विशेष गरी इन्डियाका ब्रान्डहरू छन्, लोकल ब्रान्डहरू पनि धेरै छन्। तर अमेरिकन ब्रान्ड चाहिँ एउटा यो प्रतिष्ठित ब्रान्ड पनि हो। यसको all over the world chain छ, करिब 100 भन्दा 100 देशहरूमा यो होटलको चाहिँ आफ्नो होटलहरू छन्, अनि त्यसका आफ्ना मेम्बरहरू हुन्छन्, all over the world travel गरिरहेका हुन्छन्। उनीहरूको चाहिँ प्राय मान्छेहरूको चाहिँ गेस्टहरूको चाहिँ के हुन्छ भने आफ्नो फ्लेभर किसिमको हुन्छ अथवा आफ्नो मेम्बरसिप भएको अथवा आफू जहाँ कम्फर्टेबल आएछ त्यो उहाँहरूले त्यो खोजी खोजी चाहिँ बस्ने हुन्छ। त्यहाँदेखि गर्दा यो बेस्ट वेस्टर्नको आफ्नै किसिमको ब्रान्डको आफ्नै किसिमको फ्लेभर छ। यो चाहिँ इस्टाब्लिस अमेरिकामा भएको, अमेरिकाबाट सुरु भयो, विशेष गरी अल ओभर the world चाहिँ युरोप, यो एसिया लगायत अफ्रिकादेखि सबै ठाउँमा छ यसको चाहिँ। त्यस कारणले गर्दा एउटा ब्रान्ड हामीले अलिक प्रतिष्ठित खालको चाहिँ ब्रान्ड जसले चाहिँ म्यानेजमेन्ट पनि राम्रो होस्, सँगसँगै अन्तर्राष्ट्रिय गेस्टहरू पनि हामीले आउन सकोस् भन्ने हिसाबले हामीले त्यो गरेर हामीले त्यसलाई चाहिँ बेस्ट वेस्टर्न प्लस गोदावरीलाई चाहिँ बेस्ट वेस्टर्न प्लसलाई चाहिँ हामीले चाहिँ त्यहाँ लान सफल पनि भयौँ। र अहिले चाहिँ जुन हिसाबले उहाँहरूले सुरुवात गर्नुभएको छ, सुरुवात ठिकै छ। सुरुवात त
भनेको तपाईँहरूले जुन अपेक्षाले चाहिँ ब्रान्ड भित्र्याउनु भयो त्यो अपेक्षा चाहिँ सुरुवातमै फुलफिल हुने चरणमा पुग्यो।
त्यो रिक्वायरमेन्टहरू चाहिँ बिस्तारै उहाँहरूले यो किन हस्पिटालिटी सेक्टरको जति गर्दा पनि पूर्ण रूपमा हुँदैन, त्यसलाई एउटा अझ एभ्री डे त्यसलाई चाहिँ नयाँ चाहिँ अलिकता डेकोरेटिभ बनाउने त हुन्छ नै, गेस्टलाई कसरी हुन्छ आकर्षित गर्ने, त्यसलाई त्यो होटलभित्रको हेल्दी त्यो कम्फर्टेबल फिल दिने किसिमको जुन हुन्छ त्यो चाहिँ त्यो थपिरहेकै हुन्छ, त्यो फिचर्सहरू त थपिरहेकै हुन्छ, गरिरहेकै हुन्छ। यद्यपि उनीहरूको त्यो चेनको चाहिँ आफ्नो गाइडलाइन हुन्छ, त्यो गाइडलाइनले चाहिँ गेस्टलाई कसरी हुन्छ बढी अतिथि संस्कारमा कम्फर्टेबल फिल गर्नेमा, लग्जरियस दिने कुरामा चाहिँ उनीहरूको आफ्नो एउटा गाइडलाइन हुने भयो हुनाले यो ब्रान्डले ठिकै गरेको छ भन्ने हामीले फिल गरेका छौँ।
ब्रान्डको हिसाबमा तपाईँहरूको टार्गेट बाह्य पर्यटन देखियो, बाह्य पर्यटकलाई देखियो। अघि नै यहाँले भन्नुभयो यहाँका कर्पोरेटहरूका लागि चाहिँ एउटा चाहिँ सप्ताहन्तमा जाने वा अर्को चाहिँ मिटिङहरू गर्नुपर्दाखेरि चाहिँ आवासीय ढङ्गले बस्नु पर्दाखेरि चाहिँ एउटा उपयुक्त ठाउँको रूपमा पनि विकास गर्ने भन्नुभयो। यो आन्तरिक र बाह्य पर्यटनलाई चाहिँ प्रवर्धन गर्नका निम्ति होटलको तर्फबाट चाहिँ तपाईँहरूले खासमा स्किमको हिसाबमा केही कार्यक्रमहरू पनि त्यस्तो ल्याउनु भएको छ कि के छ?
हामीले यो ल्याएका छौँ। हामीले विशेष गरी यो चाहिँ विदेशी गेस्टहरू सँगसँगै सबै हामी गेस्टहरूलाई टार्गेट गरेका छौँ। हामीले कर्पोरेटलाई नै गरेका छौँ होइन, बिजनेस सेक्टरका अरू भयो, विभिन्न वेडिङ डेस्टिनेसनको रूपमा होस् अथवा मान्छेहरूलाई चाहिँ अलिकता नेचरसँग घुलमिल गर्ने, हाइकिङ जाने अथवा साइक्लिङ गर्ने अथवा त्यो पर्यावरणमा चाहिँ अलिक रमाउने टाइपको मान्छेलाई चाहिँ त्यो आकर्षित गर्नको निमित्त हामीले अरू विभिन्न फिचरहरू एड गर्दैछौँ। त्यो ठाउँ पनि त्यस्तै छ। गोदावरी अलिकता एक किसिमले हेर्ने हो भने जङ्गलको फेदीमा छ। हाम्रो चाहिँ होटल चाहिँ तिनतिर जङ्गल साइड र एकतिर पब्लिक चाहिँ बाटो भयो हुनाले प्लस त्यसले चाहिँ नेचरसँग अलि बढी फ्रेन्डली छ। त्यो हिसाबले पनि हाम्रो चाहिँ गेस्ट, विदेशी गेस्ट त हाम्रो प्रायोरिटी हुन्छ नै। अब अहिले विदेशी गेस्टलाई मात्रै टार्गेट गरेर हामी होटल सस्टेन हुने अवस्था छैन। नेपालको कुनै पनि होटल सस्टेन हुने अवस्था छैन। विशेष कर्पोरेट बिजनेसहरूलाई चाहिँ बढी फोकस गरेको हुन्छ। त्यो कर्पोरेट बिजनेसमा चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ पर्छ। त्यहाँ मान्छेलाई अहिले चाहिँ विभिन्न ब्याङ्किङ सेक्टर होस् अथवा कर्पोरेट हाउसहरू भयो, उनीहरूको आवश्यक प्रोग्रामहरू होस् अथवा उहाँहरूले चाहिँ त्यो स्किल डेभलपमेन्टको प्रोग्रामहरू होस् अथवा त्यहाँ चाहिँ आफ्ना चाहिँ स्टाफहरूको लागि ट्रेनिङ दिने डेस्टिनेसन होस् होइन, इन्टरटेनमेन्टको प्रोग्राम होस् लगायत विविध कार्यक्रमहरू चाहिँ अहिले होटल इन्डस्ट्रीको त्यो आकर्षणहरूमध्ये पर्छ। त्यसको लागि चाहिँ त्यसलाई चाहिँ त्यो फिल दिनको निमित्त चाहिँ हाम्रो होटलले, यो होटलले चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउने, विभिन्न प्याकेजहरू ल्याउने विभिन्न छ। सँगसँगै यो चाहिँ प्रमोसनल फेयरको कारणले गर्दा त्यहाँ अहिले चाहिँ डिस्काउन्टको कुराहरू लगायत कर्पोरेटलाई चाहिँ अब त्यही अनुसारको आकर्षित गर्नको निमित्त विभिन्न प्रोग्रामहरू चाहिँ ल्याएको छ। र अहिले यो ओपनिङ फेजमा यो अहिले भर्खर ग्रान्ड ओपनिङ भएको एक महिना डेढ महिना मात्रै भएको छ। त्यसको चाहिँ विविध स्किमहरू छ।
जस्तो ठुला ठुला खालका परियोजनाहरू चाहिँ सिर्जना गर्दाखेरि चाहिँ स्थानीय समुदायसँग विभिन्न खालका विवादहरू, डिस्प्युटहरू पनि हुन्छ। तपाईँहरूले त्यस्तो बेहोर्नु भएको छ कि छैन? स्थानीय समुदायसँगको सहकार्य कस्तो हुने रहेछ? तपाईँहरूले स्थानीय उत्पादन पनि प्रयोग गर्नुपर्ने हुन्छ होला, सायद रोजगारीमा पनि अवसर दिने कुरा हुन्छ होला।
हजुर,
तपाईँहरूको चाहिँ समन्वय कस्तो छ?
वास्तवमा हामी एकदमै ठुलो huge investor as a investor भन्दा हामी लोकल, त्यो हामी त्यहाँ लोकल पनि भयो हुनाले त्यहाँका लोकल कम्युनिटीहरू नि इन्भेस्टर हुनुहुन्छ, लोकल कम्युनिटी इन्भेस्टर हुनुहुन्छ, एकदमै ग्राउन्ड लेभलको मान्छेहरू पनि त्यो हुनुहुन्छ। प्लस हामी अब पब्लिकमा पनि जाँदैछौँ, पब्लिकमा गएपछि पब्लिकसँग लिन्छौँ र हामी चाहिँ पब्लिकसँग एट्याचमेन्टको कारणले गर्दा हामीलाई सहज चाहिँ अन्तभन्दा सहज छैन। तर वास्तवमा नेपालमा लगानी गर्ने इन्भाइरोमेन्ट चाहिँ छैन आजको मितिसम्म। त्यहाँ हरेक किसिमले हर्डल्स सिर्जना गर्ने, ब्युरोक्रेटिक समस्याहरू दिने, फरक ढङ्गले आफ्नो ढङ्गले चाहिँ व्याख्या गर्ने, इभन राजनीतिक दलका विभिन्न तह तबकाले पनि त्यसलाई चाहिँ अलिकता फरक ढङ्गले अथवा त्यो इन्भाइरोमेन्टलाई चाहिँ त्यो सहजीकरण गर्ने भन्दा नि त्यसलाई हर्डल्स क्रिएट गर्ने चाहिँ त्यो नेपालको कल्चर नै भइसक्यो। त्यहाँ नेपालमा ठुल्ठुला इन्भेस्टरहरू चाहिँ सहज ढङ्गले इन्भेस्टमेन्ट गर्न सक्ने अवस्था छैन। त्यसमा पनि अझ हस्पिटालिटी सेक्टर भनेको यो चाहिँ यो एकदमै लङ टर्म लामो चाहिँ तुरुन्तै प्रफिट ओरिएन्टेड बिजनेस होइन यो, किनभने हस्पिटालिटी सेक्टरमा प्रफिट भनेको एकदमै कम हुन्छ। कारण किनभने अरू बिजनेसबाट चाहिँ तुरुन्तै धेरै फाइदाको पर्सेन्टेज हाई हुन्छ भने यसको त वर्षौँ लाग्न सक्छ, धेरै लङ टर्म लाग्न सक्छ। यसको चाहिँ यसले दिने सेवा सुविधा अथवा यसको आफ्नै किसिमको एउटा गुडविलको कारणले गर्दा अथवा त्यो प्रपर्टीले चाहिँ एउटा लामो समय लाग्छ जुन प्रफिट ओरिएन्टेड प्रफिटमा जानको निमित्त चाहिँ। तर त्यसको लागि चाहिँ सबभन्दा धेरै चाहिँ यसको चाहिँ यो हस्पिटालिटी सेक्टरमा चाहिँ जुन किसिमले हामीले एक्सपेक्ट गरेर चाहिँ प्रफिट हुन्छ, प्रफिट ओरिएन्टेड भन्दा नि यो चाहिँ सेवामूलक चाहिँ बिजनेस भएको हुनाले त्यसका चाहिँ विभिन्न चरणहरू चाहिँ पार गर्न चाहिँ गाह्रो हुन्छ। र विशेष गरी लोकल कम्युनिटीको हिसाबले चाहिँ हामीलाई चाहिँ सहजीकरण नै गरेका छन्। त्यहाँ चाहिँ सबैले हामीलाई सहयोग नै गर्नुभएको छ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ, किन हामी पनि त्यहाँ लोकल इन्भेस्टरहरू पनि हुनुहुन्छ होइन। त्यसले गर्दा त्यो ठाउँमा चाहिँ हामीलाई सहजता छ। त्यो पनि विभिन्न समस्याहरू नआउने नै आउने नै हुन्छ।
प्रशासनिक र राजनीतिक संयन्त्रले चाहिँ
त्यो फिल छ हामीलाई। हामी त्यहाँ मात्रै होइन, अन्त ठाउँमा पनि लगानी गर्दा चाहिँ हामीलाई त्यस्ता हर्डल्सहरू धेरै थुप्रै समस्याहरू सिर्जना भएको हामी फिल गर्छौँ।
एकदमै
किनभने सानसाना विषयवस्तुलाई नै एक्जेजरेट गर्ने, ठुला बनाउने मान्छेहरूको, किनभने हाम्रो त्यो पूर्ण रूपमा डेभलप सोसाइटी होइन कि हरेक अक्षरंश हामीले हरेक कुराहरू चाहिँ पालन गरेर सबै कुरा चाहिँ हुबहु हामी गर्न नसक्ने अवस्था नै हुन्छ। कहिलेकाहीँ व्यावहारिक कुराहरू होस् अथवा सहजीकरण गर्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ त्यो अप्ठ्यारोहरू चाहिँ हाम्रो नेपाली ब्युरोक्रेटिक लेभलबाट चाहिँ अलि अप्ठ्यारो सिर्जना भएको हामीले महसुस चाहिँ गरेका छौँ। त्यो हामीले त्यो सेक्टर मात्र सबै गरेका छौँ। यद्यपि त्यो गोदावरीमा चाहिँ हाम्रो लोकल कम्युनिटी र त्यहाँका त्यो रिलेटेड सङ्घ संस्थाहरू जसले सहयोग गर्नुपर्ने सहयोग चाहिँ गर्नुभएको छ उहाँहरूले।
जस्तो पछिल्लो समय चाहिँ यस्ता खालका तारे होटलहरू वा अलिक ठुला खालका उद्योगहरू सञ्चालन, उद्योग होटललाई पनि त एउटा खालको उद्योगै, पर्यटन उद्योगै भयो।
हजुर
यस्तो खालको व्यवसायमा काम गर्दाखेरि चाहिँ अलि बढी इको फ्रेन्डली हुनु पर्यो भन्ने विषय चाहिँ जोडतोडका साथ उठ्छ र गोदावरी चाहिँ यो विषयमा साह्रै संवेदनशील ठाउँ हो।
हजुर हजुर
विगतमा नेपालमा एउटा नाम कमाएको गोदावरी मार्बल उद्योग पनि गोदावरीमै थियो।
हजुर
प्रोपब्लिक भन्ने एउटा संस्थाको तर्फबाट चाहिँ प्रकाशमणि शर्मा अधिवक्ताले चाहिँ उहाँको लिडरसिपमा एउटा मुद्दा चलो र अदालतले बन्दै गराइदियो गोदावरी मार्बल उद्योग।
हजुर हजुर
त्यो मार्बल उद्योगले नेपालको नामै राखिराखेको थियो भनौँ न, नेपालमा आफ्नो चाहिँ उद्योग भनेर।
हजुर
त्यो पर्यावरण जोगाउनका निम्ति भनेर चाहिँ अदालतले त्यसरी आदेश दिएर त्यो परिस्थिति भन्यो, एउटा नाम चलेको उद्योगै चाहिँ बन्द भएर खण्डहर बन्यो।
हजुर
तपाईँहरूले होटल व्यवसाय सञ्चालन गर्दाखेरि इको फ्रेन्डली त्यो व्यवहार गर्नका निम्ति चाहिँ के उपायहरू अपनाउनु भएको छ?
हजुर
जस्तो आजभोलि त फेरि विदेशीहरूलाई चाहिँ तपाईँहरूले टार्गेट गरेर उहाँहरूलाई होटलमा बस्ने नै ल्याउनका निम्ति पनि ब्रान्ड मात्रैले त काम गर्दैन, फेरि धेरैले इको फ्रेन्डली नै खोज्छन्।
गर्दैन। हो।
यसमा चाहिँ कस्ता खालका उपायहरू अपनाउनु भएको छ?
हामीले एज अ त्यो हस्पिटालिटी सबै इन्डस्ट्रीको लागि त्यहाँ जुन चाहिने रिक्वायरमेन्ट त हामी पुरा गरेका छँदैछौँ नि। हामीले जस्तै आइ गर्ने कुरा होस् अथवा त्यो सोसाइटी हामीले सर्वेदेखि लिएर र ओभरअल चाहिँ त्यो टुरिस्टहरूलाई चाहिँ के गर्न सकिन्छ भन्ने कुरा हामीले गर्छौँ। इभन इन हाउस फिचरको निमित्त पनि हामीले त्यो गरेका छौँ। त्यो इको फ्रेन्डली अथवा इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ हामीले त्यो गर्नैपर्छ, गर्छौँ भने त्यो लेभलको इन्भेस्टमेन्ट भइसकेपछि त्यो लेभलको चाहिँ होटलमा हामी त्यो नगरिकन त हामी सस्टेनै हुन सक्दैनौँ। किनभने त्यो एज अ गेस्टहरूलाई पनि त्यो कुराले सानो कुराले नै भयो भने हामीलाई अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ र भन्नाले प्रपर्टीलाई नै अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा त्यो सबै मापदण्डहरू हामीले पुरा गरेका छौँ। एउटा दोस्रो कुरा चाहिँ तपाईँले मार्बलको इन्डस्ट्रीको त्यहाँ कुरा गर्नुभयो, त्यहाँ करिब 100 वर्ष जति मार्बल फ्याक्ट्री चलायो, तर त्यो सञ्चालकहरूले पनि त्यो राम्रो तालले ध्यान नपुर्याउँदा र प्रपर त्यहाँ मार्बलहरू ननिस्किँदाखेरि र विशेष गरी त्यहाँ चाहिँ अलिकति त्यो गिटी बालुवा ढुङ्गा चाहिँ पछिल्लो पटक चाहिँ बढी प्रयोग गर्ने र त्यो उत्खनन गरेको कारणले गर्दा र त्यसले चाहिँ तलको बस्तीलाई नै जोखिम भयो हुनाले त्यो कुरा चाहिँ पछि विवाद आएर पछि चाहिँ त्यसले चाहिँ त्यहाँको इको फ्रेन्डली, किनभने त्यो एरिया त ठुलो नेपालकोमा सबैभन्दा धेरै चराचुरुङ्गीहरू पाइने, धेरै प्रजातिका 200 भन्दा बढी प्रजातिका चरा नेपालभरिमै सबभन्दा धेरै पाउने ठाउँ त्यहाँ छ। त्यहाँ अरू पनि जनावरहरू, मृगहरू, तपाईँको विभिन्न किसिमको त्यो त्यहाँको चितुवाहरू लगायत त्यो चाहिँ ठुलो चाहिँ नेसनल पार्कसँगै जोडे, एक किसिमले नेसनल पार्क नै भनौँ न, नेसनल त्यो ठुलो जङ्गलसँग जोडिएको भए हुनाले त्यो चाहिँ अध्ययन गर्दाखेरि त्यो नपाइसकेपछि चाहिँ पछि मुद्दा परेर त्यो मार्बल फ्याक्ट्री बन्द भयो। अहिले हाम्रो प्रपर्टी नजिक नजिक त्यसको नजिक नजिकै हामी छौँ। हामी चाहिँ सोसाइटीमै छौँ, तर हाम्रो एन्ड अफ the सोसाइटीको पार्टको अन्तिम छेउमा छ, हामी त्यहीँ जोडिएकै छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यस्ता कुरामा चाहिँ हामी बढी संवेदनशील छौँ, एकदम संवेदनशील भएर हामीले यसको आइ गर्ने पाटो लगायत त्यसका चाहिँ त्यो जङ्गलसँगको बाउन्ड्रीदेखि लिएर हामीलाई त्यहाँ कसरी हुन्छ त्यो चाहिँ हामी असाध्यै धेरै सेन्सिटिभ भएर यो चाहिँ त्यहाँ हामीले होटल सिर्जना गरेका छौँ, इन हाउस पनि आउटडोर पनि।
भनेको भविष्यतर्फ पनि सजगै हुनुहुन्छ।
र त्यो कुरामा चाहिँ हामीले गेस्टहरूलाई चाहिँ मध्यनजर गर्दै भोलि सानसानो कुरामा पनि कम्फर्टेबल चाहिँ सहज कम्फर्टेबल नहुने फिल्ड वातावरण त हामीले सिर्जना गर्नु हुँदैन भन्ने हिसाबले त्यो ध्यानमा राखेर हामीले गरेका छौँ। र त्यो चाहिँ अहिले हामी सञ्चालन आइसक्दा त्यो कुरा चाहिँ हामीले फिल गर्न पाउँछौँ।
जस्तो पछिल्लो समय नेपालमा होटल व्यवसाय चाहिँ अलि बढी लगानीका हिसाबमा त अब धेरै नै लगानी हुने भयो र पछिल्लो समय चाहिँ हरेक वर्ष नै तपाईँको चाहिँ 5वटा जति त 5 तारे नै आउने परिस्थिति बन्यो। गत वर्ष मात्रै 5वटा चाहिँ 5 तारे होटलहरू थपिएका छन् काठमाडौँ उपत्यकामा मात्रै, देश उपत्यका बाहिर पनि त्यसै गरी थपिने क्रम छ।
हजुर
भनेको प्रतिस्पर्धा एकदमै धेरै छ। यो खालको प्रतिस्पर्धामा चाहिँ अब तपाईँहरूले आफूलाई चाहिँ कसरी अब्बल साबित गर्नुहुन्छ?
हजुर, यो वास्तवमा मैले अघि नै भने 74-75 सालमा जुन कुरा हाम्रो इकोनोमिक ग्रोथ चाहिँ इन्डिकेटरहरू बढिसकेपछि त्यो बेलामा भएको हामीले इस्टाब्लिस गरेका पाइपलाइनमा भएको अहिले आएको हो। अहिलेको इन्भाइरोमेन्टको आजको हिजोका आजको इन्भाइरोमेन्टमा चाहिँ मान्छेहरूले नयाँ हस्पिटालिटी सेक्टर जान सक्ने कन्डिसन छैन। किन पछिल्लो पटक नेपालमा कोभिड आयो, कोभिड आइसके पछाडि पछि फेरि तपाईँको युक्रेन र रसियाको वारले गर्दा नि विश्व अर्थतन्त्रलाई असर गर्यो, त्यसले ट्राभललाईदेखि लिएर धेरैलाई असर गर्यो। पछिल्लो पटक हाम्रो जेएनजी 6-7 महिना अगाडि चाहिँ जो जेएनजी मुभमेन्टले गर्दाखेरि चाहिँ जुन किसिमको यहाँ चाहिँ इभन हस्पिटालिटी सेक्टरलाई पनि ध्वस्त बनायो, हिल्टन लगायत एउटा जुन म्यासेज गएको थियो त्यसले गर्दा चाहिँ नेपालमा हस्पिटालिटी सेक्टरमा चाहिँ कसरी इन्भाइरोमेन्ट गर्न सक्छ भन्ने मान्छेलाई थियो। र अहिले त झन् त्यो इरान र इजरायलको वारले हाम्रो त फेरि अल ओभर the वर्ल्डको टुरिस्टहरू चाहिँ त्यो ट्रान्जिट पोइन्ट नै कतार लगायत त्यो मध्यपूर्व हुँदै पश्चिमबाट त्यहाँ मान्छेहरू आउनु भएको हुनाले यसले चाहिँ ठुलो असर गर्नेवाला छ। तर यद्यपि के छ भने नेपालको जुन काठमाडौँ उपत्यका जनसङ्ख्याको हेर्ने हिसाबले अथवा नेपालको नेपालीहरूको चाहिँ पर्चेसिङ पावरको बढ्ने हिसाबले हाम्रो कल्चरली अहिले नयाँ जेनेरेसनले चाहिँ हामीले चाहिँ जुन हामी अहिले हस्पिटालिटीको जुन सेक्टरमा चाहिँ अलिक बढ्दो चाहिँ डिमान्ड छ त्यसको हिसाबले होटलहरू चाहिँ बढ्नु स्वाभाविकै हो। किनभने हामीलाई अझ थप पनि चाहिन सक्छ। हामी कहाँ पिस अथवा अन्य कुरा लगानी मैत्री हुने हिसाबले गर्ने हो भने त्यो चाहिन्छ र त्यसलाई आकर्षण गर्ने किसिमको चाहिँ हामीले फेरि इन्भाइरोमेन्ट चाहिँ दिनुपर्छ। होटल खोल्ने सञ्चालन गर्ने मात्रै कुरो होइन कि त्यसलाई आकर्षित गर्ने किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ प्रोग्रामहरू चाहिँ ल्याउनुपर्छ, त्यो होटलहरू ल्याउनुपर्छ। त्यसले गर्दाखेरि हामीसँग पुराना भएका होटलहरू पनि बिस्तारै चाहिँ अलिकति बन्द हुने अथवा तपाईँको त्यो कतिपय होटलहरू चाहिँ अलि त्यसलाई चाहिँ फेरि रिनोभेट गर्ने टाइपको छ भने नयाँ होटलहरू चाहिँ नयाँ फ्लेभरसहित दिँदाखेरि चाहिँ इन्टरनेसनल गेस्ट एउटा छ, हामीसँग नजिकै भएका इन्डिया जस्तै चाइनाहरूका गेस्टहरू पनि हामीसँग राम्रो आउने, अहिलेको यो वार पिस अलिकता हामी आउने हो भने त्यहाँ आउने एउटा सम्भावना हामी देख्छौँ। सँगसँगै विश्वभरि नै शान्ति हुँदा अथवा पिस इन्भाइरोमेन्ट हुँदा चाहिँ मान्छेहरू चाहिँ विशेष गरी पश्चिमा गेस्टहरू भयो, युरोप अमेरिका लगायत अन्य गेस्टहरू नै आउँदाखेरि नेपालमा अहिले जति पनि सञ्चालनमा आएको छ होटल अथवा रिजोर्टहरू जो आएको छ त्यसले सस्टेन गर्न सक्छ।
नेपालमा पर्यटन उद्योगमा चाहिँ होटल चाहिँ अलि बढी महत्त्वपूर्ण देखियो, किन यसले चाहिँ हस्पिटालिटीको चाहिँ मुख्य काम यसैबाट हुने हो। उहाँहरू चाहिँ सबभन्दा बढी खाने, बस्ने, रमाउने सन्तुष्टिको चाहिँ सबभन्दा मुख्य आधार त होटलै हुने भयो। फेरि पनि यो व्यवसायलाई पनि असर गर्ने गरी नेपालमा जुन खालको फेक रेस्क्युको धन्दा चलिराखेको थियो त्यसमा चाहिँ सरकारका विभिन्न निकायहरू लागेर र पछिल्लो समय चाहिँ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले निकै मेहनत गरेर एउटा चाहिँ अनुसन्धान प्रतिवेदन बुझायो सरकारी वकिल कार्यालयमा। तर फेक रेस्क्युको जो मास्टर माइन्ड थिए उनीहरूलाई चाहिँ उन्मुक्ति दियो सरकारले। पर्यटन क्षेत्रका व्यवसायीहरूले विगतदेखि इमान्दार खालका व्यवसायमा लागेकाहरूलाई चाहिँ यसले चाहिँ असर गर्यो। हामीले ल्याउन खोजेका टुरिस्टहरूको इन्सुरेन्समै समस्या परिराखेको छ भन्ने गुनासो यता कता सुनिन्थ्यो। यद्यपि उहाँहरूले बाहिर बोल्दाखेरि त्यसले चाहिँ थप नेगेटिभ मार्केटिङ भएर चाहिँ हाम्रो बिजनेसमा थप समस्या हुन्छ कि भन्ने हिसाबले लुकाएर राख्नु भएको थियो धेरैले। अब पछिल्लो पटक चाहिँ अब तपाईँको विपदै जस्तो हुने गरी बाहिरै आइसकेको छ। तर फेरि पछिल्लो पटक राज्यका तर्फबाट जे जस्तो कदम चालिराखेको छ, जसरी हेरिराखेको छ त्यो घटनालाई, यसले झन् तपाईँहरूको उद्योगमा समस्या पार्न सक्छ भन्ने खालको आकलन गर्नुभएको छ कि छैन, के छ?
हो, यो चाहिँ सबैभन्दा यो व्यथितिको पराकाष्ठा हो। यो किसिमको नेपालमा वास्तवमा भन्ने हो भने ल एन्ड अर्डर चाहिँ सबैभन्दा बलियो मजबुत हुनुपर्दो रहेछ। हेर्नुहोस्, किनभने मान्छेले हस्पिटालिटी सेक्टरमा विशेष गरी यो एज अ टुरिस्टले चाहिँ सबैभन्दा एउटा चाहिँ कम्फर्टेबल फिल गर्नु पऱ्यो, सबैभन्दा ऊ स्वस्थ इन्भाइरोमेन्ट खोज्छ एउटा। अनि उसले अर्को नेपालमा चाहिँ के छ त, के को लागि आउँछ त, ऊ विशेष गरी नेपालका हिमालहरू हेर्न आउँछ, ऊ पहाडहरू आउँछ, कति हामीसँग धार्मिक टुरिस्टहरू आउँछ लगायत विभिन्न हुन्छ। र पछिल्लो चरण जुन फेक रेस्क्युको कुरा छ त्यो चाहिँ मान्छेहरू जति पनि पश्चिम विश्वभरिबाट आउने गेस्टहरू हुनुहुन्छ, नेपालका चाहिँ माउन्ट एभरेस्ट लगायत विश्वका टप चाहिँ माउन्टेनहरू मध्येमा 8वटा यहीँ छ। यो चाहिँ हामीले यसलाई मार्केटिङ गर्न नसकेर अथवा हामीले चाहिँ यो चाहिँ विश्वभरि सामु नपुर्याउन सक्दाखेरि हाम्रो त हस्पिटालिटी सेक्टर अथवा यो होटल इन्डस्ट्री टुरिस्ट चाहिँ एउटा डेस्टिनेसन चाहिँ हामीले 1% नै हामीले चाहिँ माथि उठाउन सकेका छैनौँ। त्यो अहिले चाहिँ त्यो त्यत्तिकै चलिरहेको छ, यो चाहिँ अटोमेटिक चलिरहेको मात्रै हो, त्यो आफसे आफ चलिरहेको हो। यसलाई हामीले सरकार राज्यले अथवा हामी निजी क्षेत्रले पनि प्लस राज्यले पनि यो किसिमको प्रमोट हामीले गर्न सकेका छैनौँ, अन्तर्राष्ट्रिय जगतमा हामीले गर्न सकेका छैनौँ। त्यो किसिमको हामीले प्रमोट गर्न नसकेको अवस्थामा अझ यो फेक रेस्क्युको कारणले गर्दा हाम्रो अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिँ बदनाम गरिरहेछ। त्यसमा यस्तो कुरामा चाहिँ सरकारले पनि स्ट्रिक्टली कारबाही गर्नुपर्छ, किनकि ताकि यो कुराले चाहिँ भोलिका दिनमा चाहिँ मान्छेलाई ल एन्ड अर्डरका कुरा होस् अथवा यो नकारात्मक कुराहरू यस्ता फेक रेस्क्यु जस्ता विषयवस्तुले चाहिँ हाम्रो यो क्षेत्रलाई धुमिल नबनाओस्। त्यस कारणले गर्दाखेरि नेपालमा एउटा कुरो त पोलिटिकल स्टेबल भएन, पहिलेदेखि भएन, भए पनि हामी त्यही पुरानै ट्रेन्डमा गइरह्यौँ होइन। यो व्यथितिलाई नै हामीले चाहिँ प्रायोरिटी भने त्यो व्यथितिलाई चाहिँ थिति बसाल्न हामीले कदम चालेन भनौँ न, हरेक सेक्टरमा। त्यो मात्रै नभएर त्यहाँ चाहिँ यो असाध्यै धेरै सेन्सिटिभ यो क्षेत्र भएको हुनाले यसमा चाहिने ल एन्ड अर्डरदेखि लिएर हरेक कुरामा चाहिँ गतिविधि हुने जति पनि गेस्टको लागि चाहिँ प्रतिकूल हुने किसिमको चाहिँ हामीले गतिविधि जे भइरहेछ नि त्यसलाई चाहिँ असाध्यै धेरै माइन्युटली हेरेर चाहिँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ र यदि ढाकछोप पनि गर्न हुन्न। यो चाहिँ ल एन्ड अर्डरको एउटा विषय हो भने यसले जति टाइट गरेर हामीले चाहिँ कारवाहीको दायरा ल्यायौँ मेसेज राम्रो जान्छ, अन्तर्राष्ट्रिय रूपमा यसले मेसेज जान्छ। त्यस गर्दा यसले यो फेक रेस्क्यु लगायत यस्ता हुने गतिविधिका हाम्रा गेस्टहरू हाम्रा जति पनि विश्वभरिबाट नेपाल हेर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमका जति पनि गतिविधि हुन्छ त्यो गतिविधि हुन चाहिँ हामीले नियन्त्रण पनि गर्नुपर्छ। उहाँहरूलाई फ्रिली खुल्ला इन्भाइरोमेन्टमा चाहिँ नेपालमा बस्ने, यहाँको नेपालको बस्ने इन्भाइरोमेन्ट, लङ स्टे बस्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ने, हामीसँग नेचरसँग भएका हाम्रा ब्युटिनेसहरू देखाउने र सकेसम्म गेस्टहरूलाई अन्तर्राष्ट्रिय जगतबाट आउने गेस्टहरूलाई हामीले चाहिँ पोजिटिभ म्यासेज दिएर पठाउनुपर्छ, उहाँहरूलाई त्यो फिल गराउनुपर्छ, त्यसले चाहिँ मार्केटिङ गर्छ। त्यसले गर्दाखेरि यो अहिले भइरहेका जुन गतिविधि छ यो ढाकछोप गर्न नै हुँदैन र आगामी सरकार जो स्ट्रङ गभर्मेन्ट आउँदैछ त्यो स्ट्रङ गभर्मेन्टले पनि अब नेपालले बिकाउने भनेको एउटा मात्रै सेक्टर भनेको हामीसँग यो टुरिस्ट इन्डस्ट्री नै हो, हाम्रो यो इन्डस्ट्री नै हो। यो भित्र रहेका हस्पिटालिटी विभिन्न सेक्टरहरू छन्, त्यसको टुरिस्ट चाहिँ हाम्रो चाहिँ नेपालको सबभन्दा यो चाहिँ पोटेन्सियल हाम्रो प्रपर्टी भन्ने नै यही हो। त्यसमा यसलाई चाहिँ बिगाएर हामीले अगाडि बढ्नुपर्छ र नेपालमा चाहिँ धेरैभन्दा धेरै भिजिटर्सहरू ल्याउने वातावरण गऱ्यौँ भने नेपालको आगामी दिनमा चाहिँ नेपालबाट जति पनि आउँछ नि, जति पनि एज अ इन्कम सोर्सको हिसाबले नि यो महत्त्वपूर्ण हुन्छ। हामीसँग अन्तर्राष्ट्रिय मुद्राको हिसाबले हामी मजबुत बन्छौँ लगायत चाहिँ यहाँ चाहिँ लगानी भएर धेरै ठुलो सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ यहाँ, किनभने मान्छे जति गेस्टहरू धेरै आउँछन् त्यो गेस्टहरू चाहिँ यहाँ आयो भने त हामी रोजगारी यहीँ सिर्जना गर्छौँ, किन विदेश जानु पऱ्यो। तपाईँको हामी त्यसको इक्जाम्पल रूपमा हाम्रो नेपालमा हामीलाई टुरिस्टहरू 10 लाख टुरिस्ट हुँदा पनि एकदमै मान्छे धेरै आयो भनेर त्यो चाहिँ एकदमै हामी रमाउनु पर्ने छ। जबकि एक वर्षमा फ्रान्सको एउटा आइफेल टावरमा 3 करोड भिजिटरले भिजिट गर्छन् होइन, त्यति ठुलो भिजिट गर्छन्।
एकदमै।
नेपालमा नि त्यो लेभलको भिजिटर गर्ने बित्तिकै हाम्रो नेपालमा एयरलाइन्सहरू बढ्छ, नेपालमा होटल सेक्टर बढ्छ, नेपालमा तपाईँको भनौँ न यो पहाड हिमालतिर चाहिँ त्यहाँ त्यही अनुसारको यो सेक्टरहरू बढ्छ, नेपालमा रोजगारी सिर्जना त्यस अटोमेटिक हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ पहिलो प्राथमिकता राख्न सक्यो भने रोजगारी सिर्जनासँग नेपालको अर्थतन्त्रलाई यसले महत्त्वपूर्ण टेवा दिन्छ।
पैसा भएको तर कहाँ लगानी गरेर बसौँ जस्तो फिल भएर बसेका त्यस्ता मान्छेहरूलाई होटलमा लगानी गर्न तपाईँको प्रेरित गर्ने केही सन्देश छ?
वास्तवमा हामी एकदम ठुलो लगानी गर्दा नि होइन, हामी चाहिँ एकुमुलेट गरेर सानसानो लगानी गरेर एकुमुलेट गरेर चाहिँ यो त हामी चाहिँ ग्रुपमा चाहिँ यो यस्तो किसिमको हामीले गरिरहेको छौँ। यद्यपि हामीसँग त्यो ठुलो इन्भेस्टमेन्ट गर्ने हामी क्षमता पनि छैन, तर के चाहिँ हुँदो रहेछ भने राम्रो म्यानेज गरेर धेरै थोरै साथीहरू एकुमुलेट गरेर गर्ने भने ठुलो लगानी हुनसक्छ है भन्ने कुरा चाहिँ यो भित्रको हाम्रो ठुलो ग्रुपभित्रको एउटा इक्जाम्पल पनि हो। यो चाहिँ विशेष गरी चितवनमा हाम्रो साथीहरूले गरिरहनु भएको छ, धेरै 4-5वटा होटलहरू गरिसक्नु भएको छ, उहाँहरूले हस्पिटल गर्नुभएको छ, अरू विभिन्न ठाउँमा गरिरहनु भएको छ। किनभने थोरै थोरै भएका पुँजीलाई चाहिँ एकुमुलेट गर्ने र अनि लगानी गर्ने, त्यसको ब्याङ्किङ पार्टनरहरू खोज्ने र हामी चाहिँ एउटा ठुलो चाहिँ त्यसलाई चाहिँ एक्सपान्ड गर्ने, त्यहाँभित्र चाहिँ रोजगारी सिर्जनाहरू हुन्छ। त्यस्तै हो हाम्रो गोदावरीमा पनि हामी नम्बर अफ इन्भेस्टर धेरै छौँ। हामीले चाहिँ त्यो त्यहाँ धेरैजनासँग चाहिँ एकुमुलेट गरेर इन्भेस्टमेन्ट गऱ्यौँ र हामीले त्यहाँ आज त्यो एउटा ठुलो प्रपर्टी चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्न सफल भएका छौँ। यसरी नै अरू सेक्टरमा पनि गर्नुपर्छ, जस्तै हस्पिटालिटी सेक्टरमा होस् अथवा अरूमा नि हामी सामूहिक लगानी गऱ्यौँ भने थोरै थोरै रहेका पुँजीहरू एकीकृत गर्ने भने ठुलो लगानी हुन्छ, त्यहाँबाट रोजगारी सिर्जना हुन्छ।
सँगसँगै यसले अर्थतन्त्रको साइजहरू पनि बढाउँछ, यसले अर्थतन्त्रलाई पनि महत्त्वपूर्ण टेवा दिन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब उत्पादनसँग जोड्ने, हस्पिटालिटी सेक्टर उत्पादन लगायत अन्य सेक्टरमा पनि हामीले यो तरिकाले चाहिँ लगानी गर्दै गयौँ भने, रोजगारी सिर्जना गर्ने हामीले गऱ्यौँ भने त्यसले अन्ततोगत्वा हाम्रो मान्छेहरू यहीँ बस्ने, यसले स्वदेशमा नै रोजगारी सिर्जना गर्ने अवस्था हुन्छ। सँगसँगै नेपालमा यो हस्पिटालिटी सेक्टर कुरा भयो, उत्पादनमा पनि हामी अब विशेष गरी उत्पादनमा चाहिँ बढी फोकस गरेर त्यो किसिमको लगानी गर्ने वातावरण सिर्जना गर्ने, जति पनि मान्छेहरूले अनप्रोडक्टिभ सेक्टरमा लगानी गर्नुहुन्छ नेपालमा, साना ठुला लगानीकर्ताहरूले चाहिँ एकुमुलेट गरेर चाहिँ हामीले लगानी गर्ने भयो भने यहाँ बिस्तारै रोजगारी सिर्जना गर्ने, त्यसको उत्पादन राज्यले किन्ने ग्यारेन्टी गर्यो भने उत्पादनमा पनि हुन्छ। विशेष गरी नेपालमा चाहिँ जति चाहिँ त्यो हामी लेभलमा इन्भेस्ट गऱ्यौँ त्यसको उत्पादन चाहिँ हामीले चाहिँ ग्यारेन्टी गर्ने सुनिश्चित गर्ने हो भने चाहिँ त्यो उत्पादन भएका कुराहरू चाहिँ हामीले तपाईँको एक्सपोर्ट गर्नलाई होस् अथवा लोकल कन्ज्युम गर्नलाई चाहिँ त्यो लेभलको हामीले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने भने यहाँ ठुलो सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्रको साइज नै बढ्छ। नेपालमा समृद्ध हुन टाइम धेरै लाग्दैन। त्यहाँबाट सबैभन्दा ठुलो इमान्दारिता, ल एन्ड अर्डर चाहिँ हुने र विशेष गरी हामी नेपालीहरूको इन्भेस्टर लगायत सँगै नेपालीहरूलाई पनि वर्किङ कल्चरमा ढाल्नको निमित्त हामी उत्पादनसँग जोड्यौँ भने नेपालको विकासको निमित्त चाहिँ यसले महत्त्वपूर्ण टेवा दिन्छ अथवा हामी त्यसरी एउटा अगाडि बढ्न सक्छौँ भन्ने कुरा छ।
अघि नै यहाँले सङ्केत त गर्नुभएको छ कि तपाईँहरू पब्लिकमा पनि जाने तयारीमा हुनुहुन्छ, तयारी के सुरु भइसकेको छ कि कहिलेसम्ममा जानुहुन्छ, के छ?
हामीले होइन, पब्लिक त्यो लेभलको एउटा त्यहाँ प्रपर्टी भइसकेपछि हामीले त्यसलाई चाहिँ
अलिअलि थोरै थोरै पैसा भएका मान्छेहरूले अहिलेदेखि बचत गरेर राख्नु पऱ्यो नि त तपाईँकोमा सेयर किन्नलाई।
हामीले पनि त्यो चाहिँ के छ भने पब्लिकलाई पनि इन्भल्भ गराउनुपर्छ भन्ने हिसाबले हामीले पब्लिकमा जान्छौँ। पब्लिकलाई चाहिँ हामी विशेष गरी त्यहाँको त्यो लोकललाई पनि प्रायोरिटीमा राख्छौँ, सँगसँगै हामी पब्लिकमा पनि जान्छौँ।
भनेको तत्कालै जाने परिस्थिति छ कि समय लाग्छ?
अनि त्यसको नि टाइम फ्रेम हुन्छ भन्नाले त्यसको नि तयारी हुन्छ, त्यसको अब तयारी गर्ने प्रक्रियामा हामी प्रक्रियामा जान्छौँ।
भनेको प्रक्रियामा गइसक्यो।
अब प्रक्रियामा त हामी त्यो आइपिओमा जानको लागि प्रक्रियामा छौँ।
यो तपाईँहरूको जुन बेस्ट वेस्टर्न प्लस गोदावरी रिसोर्टमा चाहिँ आन्तरिक पर्यटकलाई लक्षित गरेर चाहिँ के कस्ता चाहिँ योजनाहरू छन्, तपाईँहरूका सुविधाहरू छन् त त्यहाँ?
हामीले चाहिँ यो बेस्ट वेस्टर्न प्लस गोदावरी रिजोर्टले चाहिँ मान्छेहरूलाई चाहिँ हरेक फेसिलिटी दिने क्रममा चाहिँ हामीले त्यहाँ ज्याकुजीहरू भयो, तपाईँको स्पाहरू भयो, जिम हलहरू भयो, स्विमिङ पुल भयो होइन, यी कुराहरू चाहिँ हाम्रो टपमा चाहिँ हिटेड स्विमिङ पुल सहितको चाहिँ त्यो हामीले इन्भाइरोमेन्ट दिएको छ। जब माथि टपबाट सबै काठमाडौँ देखिन्छ, सँगसँगै त्यहाँ हिमालय रेन्जहरू देखिन्छ। हाम्रा प्रत्येक होटलका रुमहरूबाट चाहिँ मर्निङमा चाहिँ हिमालय रेन्ज देखिन्छ, पछाडिबाट चाहिँ जङ्गल साइड जङ्गल भ्यूहरू देखिन्छ, एकदम इन्भाइरोमेन्ट मनमोहक देखिन्छ। सँगसँगै अब हामीले चाहिँ पछिल्लो पटक यसले दिने सुविधा त्यहाँ चाहिँ त्यो पर्यटनको चाहिँ पदमार्ग भएर त्यो काठमाडौँको सबभन्दा उच्च भाग रहेको त्यो फुलचोकीमा टप छ, त्यहाँ चाहिँ 2700 2750 मिटर हाइटको चाहिँ ट्रेकिङ रुटहरू भयो, वाकिङ ट्रेलहरू भयो होइन, अनि इभन साइक्लिङ भयो, ती यो कुरा रुट विकास गर्दैछौँ भन्नाले हामी त्यो इभेन्टहरू नै गर्दैछौँ। त्यहाँ नजिकै मार्बल डाँडा छ, अहिले युथ जेनेरेसनहरूको चाहिँ यो मुख्य केन्द्र भयो। त्यहाँ पुष्प विकास केन्द्र जो जुन जति पनि त्यहाँ चाहिँ नर्सरी केन्द्रहरू चाहिँ विभिन्न किसिमका फुल नेपालमा पाइने त्यो फ्लावरहरूमध्ये सबभन्दा फ्लोरिकल्चर चाहिँ त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ छ, त्यो एउटा छ भने त्यहाँ नजिकै चाहिँ 12 वर्षे मेला लाग्ने हाम्रो के अरे गोदावरीको कुण्ड छ त्यहाँ, त्यहाँ त्यो एउटा छ भने त्यहाँ चाहिँ पिकनिक चाहिँ जाने, त्यहाँ चाहिँ गार्डनहरू बोटानिकल गार्डन छ लगायत पिकनिक स्पटहरू लगायत सबै किसिमको छ। त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ गइसकेपछि चाहिँ त्यो एउटा प्याकेजै हुन्छ। त्यहाँ त्यसलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै वरिपरिका त्यो मान्छेलाई भिजिट गर्ने भिजिटरहरूको ठाउँ एउटा छ भने हामीले आन्तरिक होटलभित्रका चाहिँ गेस्टलाई दिने फेरि फेसिलिटीहरू हामीले त्यहीँ नै गरेका छौँ। त्यो फेसिलिटीसँग जोडेर फेरि त्यसलाई इन्टरटेनमेन्टको प्रोग्राम चाहिँ हामीले फेरि गेस्टहरूलाई चाहिँ त्यो जोडेका छौँ। त्यो त्यहाँ भएको
आन्तरिक पर्यटकहरूका लागि चाहिँ जस्तो तपाईँको चाहिँ कोठामा बसेपछि मात्रै सुविधा हुन्छ कि, जस्तो अघि यहाँले भन्नुभयो तपाईँको ज्याकुजी छ हाम्रो चाहिँ होटलको टपमा, मानव कोही चाहिँ तपाईँको स्पाको मात्रै फेसिलिटी लिन गयो भने पनि पाउने भयो कि होटलमा बसेपछि मात्रै त्यो सुविधा पाउने भयो?
त्यो दुईवटा कुरा छ। त्यो जति पनि स्विमिङ पुल जिमहरू चाहिँ नर्मल चाहिँ उसले फेसिलिटीभित्र पायो, टोटल पायो। उसको जस्तै स्पाको रुम त्यो पायो, त्यो प्याकेजमै पायो, भन्नाले उसले आफ्नो उसमै पायो।
भनेको त्यो रुम चाहिँ ओन गर्दाखेरि रुमभित्रै पायो।
त्यहाँ ज्याकुजीहरू भयो होइन, के अरे विशेष गरी स्पाहरू भयो होइन, त्यो मसाजहरू अरू अन्य चाहिँ फेसिलिटीहरूको लागि चाहिँ उनीहरूले एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ हामीले छुट्टै व्यवस्था गरेर त्यसको एक्स्ट्रा चाहिँ हामीले फेसिलिटीहरूमा हामीले गरेका छौँ।
মানে तपाईँको होटलमा बस्दिनँ, स्पाको मात्रै सुविधा लिन्छु भन्नु पनि पायो।
पायो, त्यो पायो, त्यो अवस्था एउटा छ भने विशेष गरी त्यहाँ चाहिँ त्यो आफ्नो रुम पनि त्यो इन्भाइरोमेन्ट फ्रेन्डली हामीले त्यो गरेका छौँ होइन। त्यही किसिमको चाहिँ
न्यूनतम कतिदेखि कति हजार तिरेपछि तपाईँहरूकोमा बस्न पाइन्छ त्यहाँ?
विदेशी गेस्टहरूको चाहिँ उनीहरूको आफ्नो इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबले $100 चाहिँ त्यो चाहिँ नर्मल रुमहरूको रेट चाहिँ $100 $100बाट चाहिँ सुरु हुन्छ फरेन गेस्टहरू चाहिँ। र नेपालीहरूको हकमा चाहिँ कर्पोरेट रेटमा चाहिँ उहाँहरूले यसमा चाहिँ अहिले यो ओपनिङ सेसन पनि भयो, ओपनिङ यो पनि भयो, प्रमोसनल फेयर पनि मा चाहिँ उनीहरूले डिस्काउन्ट गरेर चाहिँ नेपालीहरू कर्पोरेटमा त्यसलाई डिस्काउन्ट अलिक राम्रो 20% 30%सम्म डिस्काउन्ट गरेर अहिले चाहिँ दिइ पनि रहेको छ होइन। त्यहाँ त्यो कर्पोरेट रेट र त्यसमा चाहिँ फरक छ। अहिले चाहिँ यो ओपनिङ सेसनमा चाहिँ कर्पोरेट रेट अथवा नेपालीहरूलाई चाहिँ डिस्काउन्ट गरेर अथवा उनीहरूलाई चाहिँ त्यसमा चाहिँ सुविधा दिएर आकर्षण गर्ने गरी चाहिँ अथवा त्यो चाहिँ आफ्नो चाहिँ फेसिलिटीहरू अथवा गेस्टहरूलाई चाहिँ तान्नको निमित्त पनि त्यो उनीहरूले त्यो पोलिसी चाहिँ गरेको छ। त्यो चाहिँ ब्रान्डले आफ्नो पोलिसी चाहिँ गेस्टहरूलाई चाहिँ कर्पोरेट गेस्टहरूलाई चाहिँ डिस्काउन्ट गरेको अहिले डिस्काउन्ट चाहिँ गरेको छ।
यहाँलाई मैले अघि नै पनि भने कि तपाईँको उपस्थितिमा हामीले यति कुरा गर्दै गर्दाखेरि यो मध्यपूर्वको तनावको विषयलाई चाहिँ तपाईँसँग कुरा गरिएन भने अपुरो हुन्छ।
हजुर,
तपाईँ अब महासङ्घको चाहिँ पूर्व अध्यक्ष भइसक्नु भएको भएर त्यहाँको अब धेरै देशमा त सरकारले बन्दै गरिदियो जाने नै।
महासङ्घ। हजुर,
अहिलेको मध्यपूर्वको अवस्था, त्यहाँ चाहिँ नेपाली श्रमिकहरूको अवस्था चाहिँ के छ?
यो अहिले मध्यपूर्वमा जुन किसिमको युद्ध चर्केको छ त्यसले चाहिँ सबैभन्दा धेरै प्रताडित चाहिँ हामीलाई भएको छ। त्यसमा दुई चरणले भएको छ। एउटा हाम्रो घरको श्रमिकलाई सबैभन्दा सुरक्षा थ्रेट श्रमिकलाई छ।
व्यवसाय गर्नेलाई कि श्रमिकलाई? हजुर
श्रमिकसँगै हाम्रो समाजलाई पनि त्यसले असर गरेको छ, किनभने त्यो रेमिटेन्सले प्रत्येक मान्छेको नेपालको प्रत्येक घरको चुला चुलासम्म नै त्यसले चाहिँ असर गर्ने छ वाला छ। किनभने नेपालको करिब 60% घरधुरी, नेपालमा भएका 60% घरधुरीले रेमिटेन्सको उपभोग गर्छन्।
हजुर,
त्यो क्रममा चाहिँ नेपालीहरू चाहिँ ठुलो सङ्ख्यामा विदेश जाने ट्रेन पछिल्लो पटक ट्रेन नै विकास भयो। हामी नेपालमा रोजगारी सिर्जना गर्न सकेन। मैले अघि नै भने हाम्रो नेपालको जुन किसिमको अवस्था अथवा हाम्रो पोलिटिकल सिनारियो अथवा हामीले त्यो जबसम्म हामीले यहाँ रोजगारी सिर्जना गर्न सकेन, सबै मान्छेको चोइस चाहिँ के हुने भने विदेश जाने भयो। यहाँबाट 4 घन्टाको फ्लाइटमा गएर यहाँको भन्दा 3 टाइम्स स्यालेरी पाउँछ भने त मान्छे जाने राम्रो अवसरलाई जाने त्यो त स्वभावले जान्छ।
एकदमै।
त्यसमा पनि पछिल्लो पटक जाने ट्रेन नै त्यो लाहोर जाने कल्चरै डेभलप भयो। हामीले केही यहाँ केही गर्न नसक्दा हाम्रो यहाँ चाहिँ रोजगारीको जुन किसिमको हामीले चाहिँ माहौल सिर्जना गर्नु पर्थ्यो त्यो गर्न नसकेपछि मान्छे गएका छन्। त्यो मान्छे गएको पनि विशेष गरी मध्यपूर्वमा गएका छन्। ओभरअल मान्छेहरू गएको करिब करिब 18 लाख नजिकका मान्छेहरू चाहिँ त्यहाँ छन्। मान्छेहरू चाहिँ विश्वमा एकचोटि विदेश गएका मान्छे, एकचोटि विदेश जाने मान्छे चाहिँ करिब 80 लाख पुग्न लागे भन्नाले यो करिब यो 30 वर्षको पिरियडमा हेर्ने हो भने मान्छे एकचोटि विदेश गएर पछि वैदेशिक रोजगारी जाने सङ्ख्या करिब 80 लाखको नजिकमा पुग्न थालिसक्यो।
भनेको वैदेशिक रोजगारीका लागि।
यद्यपि 80 लाख छैनन्, त्यो 30 लाखको हाराहारीमा विदेशमा मान्छे होलान्। त्यसमध्ये पनि 18 लाख भन्नाले करिब 60%भन्दा बढी मान्छे कहाँ छन्? गल्फ कन्ट्रीमा छन्, त्यो मध्यपूर्वमा छन्।
म त
अहिले त्यहाँ पछिल्लो पटक वार भयो। विशेष गरी यही तेलका विभिन्न शक्ति राष्ट्रहरूले विभिन्न आफ्नो स्वार्थको कारणले गर्दा इरान र इजरायलको वार, त्यसमा अमेरिका मिसिएपछि त्यहाँ ठुलो तनाव भएको छ। अहिले करिब 23-24 दिन भइसक्यो त्यहाँ चाहिँ ठुलो इरानले चाहिँ इरानमाथि एट्याक भइसकेपछि इरानले नि विशेष गरी मध्यपूर्वमा रहेका जो हाम्रो श्रमिकहरू काम गरिरहनु भएका देशहरूमा चाहिँ अमेरिका बेस क्याम्पहरू धेरै ठुलो मात्रामा त्यहाँ छ। कतारमा भयो, दुबईमा भयो, साउदी अरेबियामा भयो, बहराइन, ओमान, कुवेत लगायत ती देशहरूमा, इराकमा लगायत ती ठाउँमा भएका ठाउँमा अनि प्रति आक्रमण गर्दा चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ एट्याक भइरहँदा चाहिँ त्यसले चाहिँ नेपालीहरूलाई त्रसित बनाएको छ, त्रसित नै बनाएको छ र सँगसँगै मान्छेलाई प्रभावित नै बनाएको छ। म त्यो वैदेशिक रोजगारको त्यो ओभरअल महासङ्घको चाहिँ लिडरसिपमा बसेर म भर्खरै त्यहाँ अध्यक्षबाट म चाहिँ बिदा भएर म अहिले निवर्तमान अध्यक्ष छु। यो विषयमा मैले धेरै ठाउँ भनिरहेको छु र यसको चाहिँ यो युद्ध चाहिँ लम्बिँदै गयो भने त्यसले सबैभन्दा ठुलो सुरक्षाको चिन्ता नेपालीहरूलाई त्यत्रो 18 लाख मान्छेहरूलाई प्रभावित बनाउँछन्, यो त्यो ढङ्गले बनाउँछन् नै।
सँगसँगै अहिले त्यो 18, 22, 23, 24 दिन हुँदाखेरि जुन वार भइरहेछ, कतिपयको मान्छेको रोजगारी गुमेको छ, कोही मान्छेहरू चाहिँ सुरक्षित ठाउँमा बसिरहेको छन्। यो लम्बिँदै जाने भयो भने त भोलि त्यहाँ समस्या पर्छ, मान्छे रेस्क्यु नै गर्नुपर्छ। आन्दोलन के अरे युद्धले मात्रै प्रभावित नभएर मान्छे त्यति बसिरहनु पर्यो, जबलेस भयो भने त मान्छे त अप्ठ्यारो हुन्छ नि त। त्यहाँमाथि नि त्यो बाई एयर चाहिँ हामी रेस्क्यु गर्न सक्यो भने त हामी फरक ढङ्गले नै आउनुपर्ने हुन्छ। तेस्रो मुलुक हुँदै पनि रेस्क्यु गर्नुपर्छ पर्ने हुन्छ, किन नागरिकको सुरक्षाको निमित्त त पहिलो चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो एकदम एक्सट्रिम केसमा, अप्ठ्यारो पर्ने केसमा त गर्नुपर्ने, हामी त्यो पनि तयारी त हुनुपर्छ। तर त्योभन्दा नि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जुन रोजगारी पाएर त्यहाँ काम गरेन त्यसको रोजगारी गुम्दा चाहिँ नेपालको अर्थतन्त्रमा जुन हाम्रो प्रत्येक चाहिँ नागरिकहरूको घरको चुलो बलिरहेछ त्यसलाई नै असर गर्छ। सँगसँगै त्यति मात्र नभएर करिब 50%को हाराहारीमा त्यहाँ रेमिटेन्स नेपालमा आउँछ, भित्रिन्छ, नियर अबाउट प्लस माइनस हुनसक्छ, आधा जस्तो चाहिँ त्यहाँबाट रेमिटेन्स त्यहाँबाट आउँछ। त्यो रेमिटेन्स तपाईँ कल्पना गर्नुहोस्, नेपालमा चाहिँ एक वर्षमा 50 के अरे गत वर्षको रिपोर्ट हेर्नु भने 15 खरब चान्चुन चाहिँ रेमिटेन्स आयो संस्थागत रूपमा त्यहाँबाट। सँगसँगै यो वर्षको प्रक्षेपण हामीले 18 अरबको खरबको गरेका थियौँ। त्यहाँको चाहिँ आधी आधी पैसा 8-9 खरब पैसा चाहिँ ल मानौँ भोलिका दिन चाहिँ त्यो प्रभावित भएर सबै त नहोला, त्यसको चाहिँ आधी मात्रै पनि भयो भने हामीसँग रेमिटेन्स घट्दाखेरि त त्यसले त असर त नेपाल अर्थतन्त्रलाई नै भयो। किन नेपालको अहिले अर्थतन्त्र
यहाँ कर्मचारीले तलब खान पाउँदैनन्।
त्यसलाई अप्ठ्यारो त के छ भने त्यो पैसा वास्तवमा सरकारको त हो।
अस्ति भर्खरै चुनाव गरेर चाहिँ हामीले लिएर आएका जनप्रतिनिधिले पनि तलब भत्ता खान पाउँदैनन्।
वास्तवमा के हो भने त्यो पैसाले नै आज हाम्रो अर्थतन्त्र चलाएको छ। त्यहाँको पैसा रेमिटेन्स सिधै सरकारी खातामा के अरे सरकारी कोषमा नआए पनि त्यो पैसा हाम्रै बजारमा आउने हो नि त।
यस,
त्यो बजारमा आएपछि मान्छेले उपभोग गर्छ, त्यही पैसा चाहिँ ट्याक्स जम्मा गरेर हाम्रो राज्य सञ्चालन त भइरहेछ नि। त्यो अवस्थामा त हामी त निकै गम्भीर अवस्थामा मोडमा पुग्छौँ। त्यहाँले गर्दा यसको दुईवटा पाटा छन्। यो सुरक्षाको पाटो सबभन्दा महत्त्वपूर्ण संवेदनशील पक्ष छ, हाम्रो कामदारलाई कसरी सुरक्षित बनाउने।
यहाँले भन्नुभएको सुरक्षाको पाटोको एकदमै संवेदनशीलताको व्यवसायी र राज्यको तर्फबाट त्यो संवेदनशीलता चाहिँ सम्बोधन गर्ने काम भएको छ त?
अर्को चाहिँ छ, अर्को रेमिटेन्सले चाहिँ त्यसमा चाहिँ हामीले पनि हामी अहिले चाहिँ कुरा त्यहाँ चाहिँ सम्बन्धित देशहरूसँग कुरा पनि गरिरहेका छौँ। के छ भने जस्तै अहिले जति पनि त्यो बेस क्याम्पहरूमा एट्याक गरिरहेको छ, इभन त्यहाँ त अहिले त तेलको कुवा खानीहरूमा भयो, तपाईँको ग्यास खानीहरूमा नै आक्रमण गर्न थालिसकेपछि त्यहाँ त हजारौँ पन्ध्रौँ बिसौँ एउटा तपाईँ कल्पना गर्नुहोस् कि एउटा चाहिँ त्यो तेलको कुवा खानीमा नेपालीहरू पनि 10-15 हजार भएका कुवा तेलका खानीहरू, ग्यासका प्लान्टहरूमा अथवा भन्नाले ग्यास चाहिँ उत्पादन गर्ने ठाउँमाहरूमा नेपालीहरू छन्।
एकदमै।
त्यो मान्छेहरूलाई अहिले हामीले चाहिँ त्यो ठाउँबाट चाहिँ सुरक्षित गर्नको निमित्त एट्याक हुने सम्भावना भयो हुनाले सेफमा अथवा सहरीहरूमा त्यो सुरक्षित गन्तव्यमा लगेर राखिएको छ। तिनीहरूको पछि बिस्तारै त्यो लम्बिँदै गयो भने त बेरोजगार हुन्छन् होइन। त्यस कारणले गर्दा त्यसको निमित्त चाहिँ हामीले चाहिँ रोजगारदाताहरूलाई हाम्रो पहुँचबाट पुग्ने रोजगारदाताहरूलाई चाहिँ अहिले सुरक्षित बनाउनु भनेको छौँ, हामीले कुरा गरेका छौँ। भनौँ एक महिना दुई महिना लम्बेला, त्योभन्दा पछि नै भयो भने त्यसको फेरि अर्को चरणमा जाउँला, सरकारसँग कोअर्डिनेट गरेर अथवा उनीहरूलाई रेस्क्यु गर्नुपर्ने गरौँला। अहिले चाहिँ पहिले सुरक्षाको निम्ति हामीले पहल गरेका छौँ हाम्रो तर्फबाट, किन हाम्रो श्रमिकहरूलाई एउटालाई पनि काहीँ पनि चोटपटक नलागोस्, हामी त्यो कुरा सेन्सिटिभ छौँ। हामीले चाहिँ रोजगारदाताहरूलाई भनेका छौँ। राज्यको तर्फबाट पनि त्यहाँका सरकारलाई, त्यहाँका दूतावासहरूलाई उहाँहरूले गर्नुभएको छ, आफ्नो लेभलले गरिरहनु भएको छ। तर यद्यपि हाम्रो स्रोत साधन क्षमता त्यो चाहिँ एकैचोटि त्यस्तो सबै रेस्क्यु गर्नुपर्ने या सुरक्षा दिनुपर्ने हामी क्षमता त छैन। त्यसको लागि चाहिँ तर फेसिलिटेट गर्ने कुरामा चाहिँ एउटा तहसम्म चाहिँ गरेको छ होला भन्ने लाग्छ। जुन किसिमले बाहिर आउनुपर्ने त्यसरी आएको छैन। त्यही पनि दूतावासहरूसँग कोअर्डिनेट गर्दाखेरि चाहिँ भोलिका दिन इनकेस अप्ठ्यारो पऱ्यो भने चाहिँ तेस्रो मुलुकबाटसम्म चाहिँ रेस्क्यु गर्नको निमित्त चाहिँ त्यहाँका त्यो फर्महरू लिने अथवा मान्छेलाई अप्ठ्यारो परेका विषयमा चाहिँ उहाँहरूले गरिरहनु भएकै छ। र हामीले चाहिँ सरकारलाई पनि भनेका छौँ यो वेमा चाहिँ सुरक्षित हुन्छ, यो वेमा उनीहरू रोजगारी बचाउन सक्छ भनेर सरकारलाई मन्त्रालयले भनेको छ। एकदमै अहिलेको त मन्त्रालय अब नयाँ सरकारलाई वेटिङमा भए हुनाले खास त्यति ठुलो रेस्पोन्स त गरेको देखिन्न, मैले देखाएको छैन, किन मन्त्रीहरू पनि त्यति काम गरिरहनु भएको छैन। फेरि हाम्रो नेपालको ब्युरोक्रेसीहरू कस्तो छ भने लिडरसिपको वेटिङमा मात्रै भइरहेको हुन्छ, फर्स्ट म्यानलाई आउने मन्त्रीलाई मात्रै वेट गरिरहेको हुनाले अब त्यो एज युजल हुने दैनिकी रूपमा त सञ्चालन भइरहेको छ। त्योतिर त्यो लेभलमा ध्यान नपुग्दा पनि हामीले चाहिँ यसरी गर्नुपर्छ है भनेर चाहिँ हामीले भनेका छौँ। हामीले परराष्ट्र मन्त्रालयसँग चाहिँ सम्पर्कमै छौँ, श्रम मन्त्रालयसँग सम्पर्कमै छौँ। त्यहाँदेखि उहाँहरूले हाम्रो तर्फबाट पनि भन्नुभएको छ, राज्यको तर्फबाट नि इनकेस भोलिको दिन अप्ठ्यारो पऱ्यो भने चाहिँ तेस्रो मुलुकबाट कहाँबाट ल्याउनु पर्ने अथवा सिपबाट नै उद्धार गर्नुपर्ने भयो भने हामी तयार छौँ भनेर परराष्ट्र मन्त्रालयले जुन किसिमको पछिल्लो स्टेटमेन्ट ल्यायो त्यो पोजिटिभ कुरा पनि हो। त्यस कारणले गर्दा हामी चाहिँ सुरक्षित बनाऊँ पहिलो चरणमा सकेसम्म यो चाहिँ यो अहिलेको विश्व वारलाई चाहिँ बन्द गर्नको निमित्त हामीले सानो हाम्रो एउटा लेभलको कुरा मात्रै नभएर खास त नेपाल संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण चाहिँ देश पनि हो, सदस्य राष्ट्र पनि हो।
हजुर, सदस्य।
सँगसँगै त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा अरू देशका नागरिकहरू पनि छन्, इन्डियाको छ, पाकिस्तानको छ, कतिपय उहाँहरू त रेस्क्यु पनि सुरु गर्न थालिसक्नुभयो होइन, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश पनि छ। उहाँहरूले पनि वारको निमित्त चाहिँ अब अलिकति पुस भन्नाले प्रेसर चाहिँ गर्नुपर्छ। वार नै यसको समाधान होइन। अहिले भएको त्यहाँ त्यो क्षेत्रमा रहेका ओभरअल जुन मान्छेहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको निमित्त पनि यो वार चाहिँ हानिकारक छ भन्ने हिसाबले लबिङ गरेर चाहिँ यो श्रमिकहरूको हाम्रो चाहिँ श्रमिकको रूपमा भयो, सबै मानव जीवनलाई नै रक्षा गर्नको निमित्त चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रेसर क्रिएट चाहिँ गर्नुपर्छ। त्यसको निमित्त राज्यले त्यो लेभलमा नै काम गर्छ, एउटा आफ्नो ढङ्गले आफ्नो श्रमिकको सुरक्षाको निमित्त काम गर्नुपर्छ, त्यो पनि अन्तर्राष्ट्रिय जगतमा कुरा स्ट्रङली उठाउनुपर्छ भन्ने चाहिँ।
त्यहाँ भएका श्रमिकहरूले आफै गर्न सक्ने चाहिँ के हुन्छ यस्तो बेलामा?
यो बेलामा उनीहरू अहिले सबैभन्दा ठुलो कुरो मान्छेलाई अप्ठ्यारो परेको बेलामा बढी हतोत्साहित हुने अथवा मान्छेहरू चाहिँ नियमभन्दा बाहिर गएर कसरी हुन्छ त्यो चाहिँ अलिकति बढी भनौँ न मान्छे चाहिँ एउटा लेभलभन्दा चरणभन्दा बाहिर पार गरेपछि मान्छेहरू चाहिँ यो त्यो कन्ट्रोलभन्दा बाहिर जाने अनकन्ट्रोल हुने अवस्था हुन्छ नि, त्यसलाई संयमित हुनुहोस्, एउटा कुरो संयमित हुनुहोस्, एउटा कुरो चाहिँ। दोस्रो कुरा त्यहीँ काम गर्नुहोस्, एउटा कुरो त्यहीँ बस्ने, दोस्रो कुरा अहिले पब्लिक प्लेसमा अहिले नजाने होइन, अनि त्यसपछि आर्मी बेस क्याम्पहरूतिर नजाने, जस्तै ठुला तेलका खानीहरूमा कुवाहरूमा होस् ग्यासमा काम गरिरहेछ भने त्यो रोजगारदातालाई पनि भनेर त्यहाँबाट तपाईँहरू सेफ एरियामा बस्नुहोस्, त्यसलाई त्यो ठाउँ छोडेर चाहिँ अलिक भनौँ न सहरी एरियातिर त्यो त ज्यानको त्यस कारणले त्यो सेफ साइडमा बस्ने, प्लस बस्दाखेरि पनि अहिले त हामीले समस्या त त्यो लेभलको समस्या त परिसकेको छैन, तर सेफ साइडमा चाहिँ बस्नुपर्छ।
भनेको जुन कम्पनीमा काम गर्नुहुन्छ त्यही कम्पनीमा काम गर्ने, जहाँ बस्ने गरेको छ त्यहीँ बस्ने, जागिरको भन्दा ज्यानको माया गर्नु पर्यो।
किनभने त्यहाँ भएका जुन आक्रमणहरू हुन्छ नि, त्यो आक्रमणमा चाहिँ त्यहाँको सरकारले विशेष गरी सम्बन्धित मध्यपूर्वका देशहरूले त्यसलाई डिफ्युज गर्ने चाहिँ कामहरू चाहिँ गरिरहेछ होइन। त्यहाँबाट जति पनि बालिस्टिक मिसाइलहरू आउँछ त्यसलाई चाहिँ डिफ्युज गर्ने कामहरू छ। तर त्यो झर्दाखेरि मान्छे ओपनली हिँडिरहेको छ भने घाइते हुने मान्छे चाहिँ लागेर चाहिँ मृत्युवरण गर्नुपर्ने पनि भएको छ। अस्ति नै लास्ट टाइममा एकजना नेपालीको त्यो मृत्युवरण पनि भयो। त्यसमा त्यस्तो हुन्छ। त्यसको निम्ति सेफ गर्नको निम्ति सकेसम्म घरभित्र बस्ने, आफ्नो काम गर्ने स्टेसनभित्रै बस्ने, बाहिर चाहिँ पब्लिक प्लेसमा अथवा त्यो खुल्ला ठाउँमा अथवा त्यसरी चाहिँ नगएर चाहिँ त्यो गऱ्यो भने संयमित भयो भने हुन्छ। र त्यहाँ बसेका सोसाइटी चाहिँ हामीले यहाँ सोचे जस्तो फेरि उहाँहरू त्यो अलिक बढी अवेर मान्छेहरू चाहिँ छन्, तर सबै मान्छे त्यसरी टेरराइज चाहिँ भएको छैन। फेरि उहाँहरू अलिक कम डराउनु भएको छ, मैले त्यो फिल गरेको छु होइन।
भनेको हामी यहाँ जसरी डराएको छौँ उहाँहरूलाई डर लागेन।
किनभने त्यहाँका सरकारहरूले सामाजिक सञ्जाल चलाउने कुरामा सेन्सिटिभ एकदम संवेदनशील छ। अनि प्लस सँगसँगै यो जति पनि त्यो ब्यालिस्टिक मिसाइलहरू आउँछ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नको निमित्त, त्यसलाई चाहिँ रोक्नको निमित्त उहाँहरूले प्रयत्न गरिरहनु भएको छ होइन। त्यो चाहिँ गरिरहनु भएको हुनाले त्यहाँको सरकारले चाहिँ फेरि त्यहाँ उनीहरूलाई कन्फिडेन्स दिया छ, यो नर्मल भन्ने उहाँहरूलाई त्यस्तो छ। त्यस कारण अब थप आन्दोलन युद्ध हुन नदिन चाहिँ विश्व शक्ति राष्ट्रहरूलाई चाहिँ हाम्रा देशहरूले पनि प्रेसर गर्नु पर्यो। हाम्रो मात्रै नभएर हाम्रो यो पेरिफेरीमा रहेका दसौँ बिसौँ देश, त्यहाँ त गल्फ कन्ट्रीमा त मध्यपूर्वमा त बिसौँ देशका मान्छेहरू छन्, शक्ति राष्ट्रहरूको मान्छे छन्, चाइनाका मान्छे छन्, धेरै त इन्डियाको छन्, चाइनाको छन्, अमेरिकनहरू छन्, युरोपियनहरू छन् होइन, फिलिपिन्सहरू छन् होइन, इन्डोनेसियनहरू, शक्ति राष्ट्रका मान्छेहरू पनि छन् नि त।
अमेरिकनहरू नै पनि छन्।
त्यहाँ राम्रो अवसरको निमित्त त मान्छेहरू राम्रो लेभलमा काम गर्ने मान्छेहरू पनि छन् नि त। त्यसमा त्यो चाहिँ सुरक्षाको निमित्त समग्र त्यहाँको त्यो समाज अथवा सोसाइटीलाई नै प्रोटेक्सन गर्नको निमित्त नै आवाज चाहिँ उठाउनुपर्छ। किन आन्दोलनै यो युद्ध नै विकल्प, त्यो अन्तिम विकल्प अथवा त्यो आन्दोलन नै समाधान होइन भन्ने हिसाबले चाहिँ त्यो लबिङ गर्नुपर्छ। र हामीले चाहिँ हाम्रो तर्फबाट हाम्रा श्रमिकहरू, हाम्रा दाजुभाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हौसला दिने अथवा सुरक्षित ठाउँ बस्नको निमित्त चाहिँ अहिले अवेरनेस कार्यक्रम गर्ने र भोलि भइपरि आउँदाखेरि चाहिँ तेस्रो मुलुकबाट पनि रेस्क्यु गर्नको लागि चाहिँ स्ट्राटेजी हामीले अपनाउनुपर्छ।
हस्, समय र संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद।
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म राजेन्द्र भण्डारी जो बेस्ट वेस्टर्न प्लस गोदावरी रिसोर्टको डाइरेक्टर हुनुहुन्छ र उहाँ चाहिँ वैदेशिक रोजगार व्यवसाय महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। हामीले नेपाली पर्यटन उद्योग, त्यो पर्यटन उद्योगको होटल व्यवसाय र पछिल्लो समय मध्यपूर्वमा देखिएको तनावको विषयमा उहाँसँग हामीले केही प्रश्न गऱ्यौँ। यो कुराकानी सुनिदिनु र हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
सूचनाको साथी दैनिकी.com।